नमस्कार। आज मैले फेरि त्यही अस्ति बनाइरहेको भिडियोहरूको मैले कन्टिन्यू बनाएँ। डायबिटिजसँग रिलेटेड अथवा किडनीसँग डायबिटिजको रिलेसनको के हो भन्ने बारेमा मैले यो आज अर्को एउटा भिडियो बनाउन खोजिरहेको छु। यो भिडियो बनाउनुको मेन उद्देश्य के हो त भन्दा आज यो भिडियोको मेन उद्देश्य के हो त भन्दाखेरि हामीले किडनीलाई बचाउन हामीले गर्नुपर्ने प्रयासहरू के हुन्, यो मध्ये अहिले यो किडनीबाट संसारभरि कति मान्छेहरूलाई इफेक्ट भएका छन् अनि नेपालमा यसको कस्तो खाले इफेक्ट देखिएको छ भन्ने कुरा आजको म यस भिडियोमा अलिकति मान्छेहरूलाई भन्न चाहन्छु, देखाउन चाहन्छु। यो वर्ल्डको कुरा गऱ्यो भने संसारमा 850 मिलियन मान्छेहरू चाहिँ प्रत्येक वर्ष चाहिँ यसबाट इन्फेक्सन अथवा यो डिजिजबाट इन्फेक्टेड भएको देखिन्छ अथवा टोटल वर्ल्ड पपुलेसनको 10% हाराहारी मान्छेहरूलाई चाहिँ किडनी डिजिज भएको छ भन्ने कुरा डाटाले देखाउँछ। त्यस्तै नेपालमा चाहिँ एडल्टहरूमा चाहिँ 6 देखि 10% मान्छेहरूलाई चाहिँ यो किडनी डिजिज भएको भन्ने कुरा अनुमान गरिएको छ, डाटाले त्यही कुरा देखाउँछ 2019-20को डाटा हेऱ्यो भने। अब यो मैले अस्ति बनाएको, अस्ति मैले किडनीका बारेहरूमा किडनी कस्तो हुन्छ, कहाँ हुन्छ, यसको एनाटोमी फिजियोलोजी के हो भन्ने कुरा भनेको थिएँ भने आज चाहिँ मैले 7वटा गोल्डेन रुल्स हो किडनी प्रिभेन्सन गर्न, किडनी डिजिज प्रिभेन्सन गर्न गरिने 7वटा रुल्सहरू के के हुन्, हामी कुन कुन चिजहरूलाई हामी किडनीलाई सेभ गर्न सक्छौँ भन्ने कुरा आजको मैले यस भिडियोमा भन्न खोजेको। नम्बर 1मा छ, हामीले रेगुलर एक्सर्साइज गर्न सक्यो भने, रेगुलर चेक गर्न सक्यो भने, डाक्टरकोमा गएर फलोअप गर्न सक्यो भने, होइन, हामीले चाहिँ यस्तो कुराहरू यदि हामीले टाइम टु टाइम गर्न सकियो भने हामीले चाहिँ किडनीलाई हामीले बचाउन सकिन्छ। यो पनि फेरि धेरै ठुलो कुरा पनि छैन। हामी डाक्टर क्लिनिकमा गएर हामीले दुईवटा कुराहरू मेन डाक्टरहरूले पनि थाहा पाउनुहुन्छ, त्यो भनेको एउटा युरिन टेस्ट गर्ने, अर्को चाहिँ ब्लड टेस्ट गर्ने। मैले युरिन टेस्टहरूमा के के गर्ने अनि ब्लड टेस्टमा के के गर्ने भन्ने कुरा अलिक डिटेलमा मैले अघिल्लो भिडियोमा भनेको थिएँ। तर पनि यो भिडियोमा पनि हामीले आज हामी अलिकति यो कुरा गर्छौँ। हामीले चाहिँ मेन चाहिँ एल्बुमिन क्रियाटिनिन रेसियो हेर्ने एउटा, अर्को चाहिँ ग्लोमेरुलस फिल्ट्रेसन रेट भन्ने हुन्छ। यो दुईटा कुरा हेऱ्यो भने हाम्रो किडनी कति फङ्सनिङ छ अथवा कतिको काम गरिरहेको छ भन्ने कुरा रुल आउट गर्न सकिन्छ नर्मल्ली त। त्यस्तै दोस्रोमा के हो त भन्दा हामीले चाहिँ हाम्रो ब्लड सुगर हामीले चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। हाम्रो ब्लड सुगर त अरूले म्यानेज गर्ने होइन, त्यसका लागि के गर्ने त भन्दाखेरि हामीले हाम्रो ब्लड सुगर मेन्टेन गर्ने कसरी गर्ने त भन्दाखेरि हामीले सबभन्दा पहिला त हामीले ब्लड सुगर यदि छ भने त्यसका लागि रेगुलर मेडिसिन खाने, होइन, अनि हाम्रो डाइट बिहेभियरलाई चेन्ज गर्ने। हामीले हिजो के खाइरहेको थियौँ, के गर्दा बढिरहेको थियो र आज हामीले के खाने र के गर्दा कम हुन्छ भन्ने कुरा। अहिले चाहिँ बिरामीहरू लामो समयसम्म क्रोनिक रूपमा भएका बिरामीहरू त अहिले डाक्टरहरूले भन्दा पनि बढी जान्ने भइसक्नु भएको छ, किनभने उहाँहरूलाई यो कुरा थाहा भएको छ कि उहाँहरूले डेली डेली मोनिटर गर्ने अथवा हप्तामा महिनामा मोनिटर गरिरहने भएकोले ओहो मलाई त यो चिजले खाँदा बढेको थियो, यो चिज खाँदा घटेको थियो, यो औषधि खाँदा यति भएको थियो भन्ने कुरा उहाँ आफै पनि जान्न सक्ने भएको हुनाले हामीले चाहिँ यो चाहिँ सबभन्दा जान्न किडनी बचाउनलाई गर्नुपर्ने कुरा अर्को के हो त भन्दाखेरि ब्लड सुगरलाई कन्ट्रोलमा राख्नुपर्ने हुन्छ। अब ब्लड सुगर कन्ट्रोलमा भएन भने के हुन्छ त भन्दाखेरि यसले चाहिँ ब्लड भेसल्सहरूलाई, किडनीमा भएको ब्लड भेसल्सहरूलाई न्यारो गराउँछ अनि पछि बिस्तारै बिस्तारै त्यहाँ किडनीमा भएका ब्लड भेसल्सहरू ड्यामेज हुन्छन्। मैले भनेको किडनीमा अस्ति पनि अघिल्लो पनि भिडियोमा मैले भनेको थिएँ, हाम्रो शरीरमा भएको सबै जसो ब्लडहरू, सबै ब्लडहरू किडनीमा जान्छ र किडनीमा गएर त्यो फिल्टर हुने गर्छ र फिल्टर भइसकेपछि त्यहाँ चाहिँ अनावश्यक वस्तुहरू हाम्रो शरीरबाट विभिन्न मेटाबोलिक एक्टिभिटी हुँदाखेरि त्यहाँबाट निस्केका वेस्ट प्रडक्टहरूलाई किडनीले छान्छ र पिसाबको माध्यमबाट पिसाबबाट बाहिर निकाल्छ, हैन। अब यो सबै हुँदा यदि हाम्रो शरीरमा यदि ब्लड प्रेसर अथवा ब्लड सुगर बढी भयो भने चाहिँ ती छान्ने भेसल्सहरूलाई चाहिँ न्यारो हुन्छन् अथवा साँगुरा हुँदै जान्छन् र तिनीहरूले के गर्छन् त भन्दा किडनी भेसल्सहरूलाई ड्यामेज गराउँछन्। जब किडनी भेसल्सहरू ड्यामेज हुन्छन् अनि किडनीले राम्रोसँग ती चिजहरू छान्न सक्दैन, फिल्टर गर्न नसकेपछि के हुने भयो त भन्दाखेरि किडनी ड्यामेज हुने भयो। त्यही भएर जहिले पनि 2 नम्बरमा गर्नुपर्ने के हो त भन्दाखेरि किडनी ब्लड जुन सुगर छ, त्यो ब्लड सुगर चाहिँ हामीले जहिले पनि मेन्टेन गर्नुपर्ने हुन्छ। ब्लड सुगरलाई मेन्टेनमा राख्यो भने। अनि अर्को चाहिँ हामीले चाहिँ चेन्ज गर्नुपर्ने कुरा हाम्रो डाइट अनि हाम्रो बिहेभियर, जस्तै हामीले गरिरहेको बिहेभियर लाई चाहिँ हामीले चेन्ज गरेर एक्सर्साइज गर्ने, अनि त्यसपछि गएर मेडिकेसनलाई हेरेको, जस्तै आज खाएँ अनि आज ठिकै छ मेरो, आज मैले खाँदिनँ भनेर आफै चाहिँ जान्ने नहुने, कम्तीमा डाक्टरले दिएको प्रिस्क्रिप्सनको आधारमा हामीले रेगुलर औषधि खाने र डाक्टरको सुपरभिजन गर्ने गर्यो भने हामीले चाहिँ ब्लड सुगरलाई मेन्टेन गर्न सक्छौँ र हामीले किडनी बचाउन सक्छौँ। अर्को तेस्रो नम्बरमा छ blood pressure, control blood pressure गर्नु। हामीले हाम्रो शरीरको रक्तचापलाई हामीले कन्ट्रोलमा राख्नुपर्ने हुन्छ। अब यदि यसो कन्ट्रोलमा राख्न सकियो भने के हुन्छ त भन्दाखेरि हाम्रो किडनीमा हुने जुन ब्लड फ्लोहरू हो त्यो चाहिँ यसले रेगुलेसन गराउँछ, हामीले यसलाई मेन्टेन गर्न सकियो भने। अनि त्यो ब्लड प्रेसर हाई हुने के हुन्छ त भन्दाखेरि हामीले चाहिँ हाई हुन छ थाहा भयो भने चाहिँ हामीले चाहिँ सबभन्दा पहिला कुरा जान्नुपर्ने सल्टलाई हामीले कम गर्नुपर्ने हुन्छ अथवा नुन हामीले कम गर्नुपर्ने भयो। अनि नुन कम गर्न पर्यो। अनि हामीले खाने बानी धेरै अल्कोहल खाने बानी छ भने अल्कोहललाई कम गर्ने अथवा छोड्ने बानीको विकास गर्नु पर्यो। यो गर्न सकियो भने हाम्रो ब्लड प्रेसर कन्ट्रोल हुन्छ। अनि टाइममा मेडिसिन खाने, आफ्नो बेला बेलामा डक्टरकोमा गएर चेक गर्ने, यस्तो गर्न सकियो भने चाहिँ हामीले किडनीलाई बचाउन सक्छौँ। यो अर्को रुल हो अथवा अर्को नम्बर हो। तेस्रो नम्बरमा हाम्रो चाहिँ इटिङ अथवा खाने कुरा खाने बिहेभियर, हामीले हेल्दी डाइट खानु पर्यो। अब त्यो हेल्दी डाइटहरूमा के हुन्छ भन्दाखेरि हामीले प्राय फ्रेस फ्रुट्सहरू खाने बानीको विकास गर्ने, फ्रेस फ्रुट्स हैन, अनि फ्रुटहरू खाने, अनि त्यसपछि भेजिटेबल हरियो सागसब्जीहरू खाने हैन। हामीले मासु खान्छौँ अनि विभिन्न हाई प्रोटिनहरू खान्छौँ। यस्तो बेलामा हामीले चाहिँ जहिले पनि फाइबर भएको भेजिटेबल्सहरू पार्न जरुरी छ। यदि त्यो पारियो भने त्यसले चाहिँ हाम्रो किडनीलाई सहयोग गर्छ बचाउनलाई। नत्र भने हामीले हाई सल्ट खाने, हाई प्रोटिन खाने अनि धेरै कन्जम्सन दियो भने किडनीलाई त्यसले लोड बनाउँछ र किडनी ड्यामेज हुन सक्ने सम्भावना पनि बढी हुन्छ। त्यही भएर फ्रेस भेजिटेबल फ्रुट्सहरू अनि भेजिटेबल्सहरू हैन, अनि त्यसपछि सल्ट चाहिँ सकेसम्म सल्ट चाहिँ कम गर्ने, अनि त्यसपछि फ्याटहरू पनि अलि लो फ्याट अथवा लो फ्याट भएको मिल्कहरू हामीले खाने गर्ने, अनि होल ग्रेन्सहरू अनि नट्सहरू हैन, अनि पोल्ट्री प्रडक्सनहरू हैन, अनि बिन्सहरू, यस्ता नट्सहरू, यस्ता चिजहरू हामीले खाने गऱ्यो भने चाहिँ किडनी ड्यामेज हुनबाट अथवा बचाउन सकिन्छ। यो चाहिँ हेल्दी डाइटमा पर्छ। अनि प्रशस्त पानी खाने, मैले यो कुरा अघिल्लो कुरा पनि भिडियोमा पनि भनेको छु, प्रशस्त मात्रामा पानी पिउनेको बानीको विकास गर्ने। अनि त्यसपछि अर्को पाँचौँ नम्बरमा के हो त भन्दा हामीले चाहिँ जहिले पनि एक्सर्साइज गर्ने, बिहान साँझ जतिखेर मिल्छ हामीले चाहिँ एक्सर्साइज गर्ने र हाम्रो शरीरको लाई चाहिँ हाम्रो बिएमआई अनुसार, बिएमआई भनेको बडी मास इन्डेक्सको अनुसार चाहिँ त्यसलाई कन्ट्रोलमा राख्न कोसिस गर्ने, एक्सर्साइज गर्ने अनि बिएमआई अनुसार शरीरको वेटलाई मेन्टेन गरेर राख्ने हैन। अनि ब्लड प्रेसर र कोलेस्ट्रोललाई हामीले कन्ट्रोल राख्न सकियो भने यसले चाहिँ किडनी बिग्रनबाट अथवा किडनी बिग्रनबाट चाहिँ जोगाउन सकिन्छ। त्यही भएर हामीले यो चिजहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अर्को चाहिँ हाम्रो बिहेभियर छ, बानी छ भने चाहिँ हामीले अल्कोहल खाने अथवा स्मोकिङ गर्ने बानी छ भने त्यसलाई सकेसम्म क्विट गर्ने। स्मोकिङ त 100% क्विट गर्नु एकदमै जरुरी छ यदि किडनीलाई राम्रोसँग सुरक्षित र हेल्दी राख्ने हो भने। त्यस्तै अर्को छ, हामीले चाहिँ प्राय कस्तो हुन्छ भने सामान्य दुखाइमा चाहिँ हामीले औषधिहरू खाने हाम्रो बानी छ हैन। अनि त्यसले त्यही भएर सकेसम्म ओभरडोज हुने गरी पेनकिलरहरू औषधिहरू नखाने, त्यसले चाहिँ किडनीलाई असर पार्न सक्छ, किडनीलाई ड्यामेज गराउन सक्छ। त्यही भएर विभिन्न आर्टिकल्सहरूमा पनि लेखिएको छ। त्यही भएर तपाईँहरूले चाहे यसो पेन भयो भनेमा आफ्नै मन खुसीले धेरै औषधिहरू चाहिँ खाने, पेनका औषधिहरू चाहिँ खाने नगर्ने। यदि यी मैले भनेका 7वटा कुराहरू तपाईँले सम्झिनुभयो भने चाहिँ हामीले हाम्रो किडनीलाई बचाउन सक्छौँ। हाम्रो किडनीलाई बचाउन सक्यो भने पहिलो कुरा त हामी आफै हेल्दी भयो, दोस्रो कुरा हामी हेल्दी भएर शरीर बचाउन सक्यो भने हामी त बाँच्यो भने हाम्रो फ्यामिलीलाई पनि यसले ठुलो सहयोग गर्छ। यदि किडनी ड्यामेज भयो, किडनी बिग्रियो र सामान्य हेल्थ चेक नै गरेर किडनी बिग्रिने सम्भावना भएको हुनाले टाइममा रोग लाग्नुभन्दा पहिला रोग लाग्न नदिनु नै यसको सबैभन्दा उत्तम उपाय हो। त्यही भएर किडनी बचाउन यी सातवटा प्रिभेन्टिभ उपचारहरू, पद्धतिहरू तपाईँहरूले अपनाउनु भयो भने किडनी बचाउन सकिन्छ। यही कुरामा आज यो भिडियो बनाउँछु। नेक्स्ट भिडियोमा नेक्स्ट न्यू टपिकका साथ आउनेछु। हस्, धन्यवाद। Thank you.